नमस्कार। कार्यक्रम सुशासन र समृद्धिमा प्राविधिक मित्र पराग पोखरेलसँगै कार्यक्रम सञ्चालक हरिगिरीको तर्फबाट हार्दिक स्वागत अनि अभिवादन। सुशासन र समृद्धि कार्यक्रम हरेक बिहिबार बिहान 8:25 मा रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रसार हुने गर्दछ। कार्यक्रमलाई हाम्रो एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जका अतिरिक्त हाम्रो अनलाइन www.radionepalonline.com र रेडियो नेपालको मोबाइल एप डाउनलोड गरी संसारभर प्रत्यक्ष सुन्न सकिनेछ। आज हामीले सुशासन र समृद्धि कार्यक्रममा बन्दीपुर गाउँपालिकाबाट हुने सेवा प्रवाहमा पारदर्शिता र जवाबदेहितासँगै त्यहाँको विकास योजनाबारे चर्चा गर्दैछौँ। बन्दीपुर एक पर्यटकीय स्थल हो। यो तनहुँ जिल्लामा पर्दछ। बन्दीपुर पहिले तनहुँको सदरमुकामको रूपमा चिनिन्थ्यो। विक्रमसम्म 2025 सालपछि तनहुँको सदरमुकाम दमौली सरेपछि बिस्तारै बन्दीपुरलाई पर्यटकीय गन्तव्यमा स्थापित गर्दै लगिएको हो। बन्दीपुर गाउँपालिका जम्मा 102 वर्ग किलोमिटरमा फैलिएको गाउँपालिका हो। तापनि यो विविधताले सजिएको गाउँपालिका हो। पर्यटनका थुप्रै आधारहरू यो गाउँपालिकामा भेट्न सकिन्छ। अहिले दिनहुँ बन्दीपुर पुग्ने पर्यटक हजारौंको संख्यामा भेट्न सकिन्छ। बन्दीपुर बजार प्राचीन नेवारी सम्पदाको क्षेत्र हो भने मगर र गुरुङ संस्कृति पनि यही गाउँपालिकाका पर्यटक भुलाउने आधारहरू हुन्। साथै सिद्ध गुफा, थानीमाई र मुकुन्देश्वरी पर्यटक लोभ्याउने धार्मिक क्षेत्रहरू हुन्। तीन धारा र टुँडीखेल पर्यटक बढी आउने स्थानहरू हुन्। रक क्लाइम्बिङ, प्याराग्लाइडिङ, ट्रेकिङ ट्रेलहरू साहसिक पर्यटक पुग्ने र मनोरञ्जन लिने स्थानहरू हुन्, जसले पर्यटकको बसाई लम्ब्याउन सहयोग पुर्याएको देखिन्छ। साथै मिनी ग्रेट वाल पनि बन्दीपुरको विकास योजनाको ठूलो हिस्सा हो, जसले दिनहुँ पर्यटकलाई लोभाइरहन्छ। बन्दीपुरबाट वरिपरिका हिम श्रृङ्खला स्पष्ट देख्न सकिन्छ, जसले विदेशी पर्यटक बन्दीपुर साताभरि बस्ने योजना बनाउने गर्दछन्। पछिल्लो समय बन्दीपुरमा केबल कार र 5 स्टार होटल सञ्चालनमा आएसँगै पर्यटकको संख्यामा झनै वृद्धि भएको पाइन्छ। बन्दीपुरमा सामुदायिक होमस्टे पनि सञ्चालनमा छन्, जसले सबै स्तरका पर्यटकलाई बस्न, खान र घुम्न सुविधा पुगेको छ। पहाडकी रानी उपमा पाएको बन्दीपुर लगायत गाउँपालिकाको समग्र विकास र सुशासनको अवस्था के कस्तो छ त? यो बारे अब हामी गाउँपालिकाका अध्यक्ष सुरेन्द्र बहादुर थापासँग कुरा गर्दैछौँ। हाम्रो कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद सर।
बन्दीपुर गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, नेतृत्व गरेको पनि करिब 4 वर्ष त पुग्ने लाग्यो है।
हजुर,
सुशासनको पक्षमा जोड दिएर कसरी काम गर्नुभएको छ गाउँपालिकामा, यो सुनाउ त पहिला।
धन्यवाद सर। हामीले बन्दीपुर गाउँपालिकामा नागरिकका सबै समस्याहरूलाई छिटो समाधान गर्न र छरितो ढङ्गले अगाडि बढाउनको लागि हामीले शाखाहरूलाई चाहिँ व्यवस्थित गरेका छौँ। नागरिकका चाहिँ अधिकारका कुराहरू, उहाँहरूले लिने सेवाहरूलाई चुस्त र दुरुस्त बनाउनको लागि हामीले शाखागत रूपमा चाहिँ संयन्त्र बनाएर छिटो छरितो प्रणालीका साथ अगाडि बढाउनको लागि नागरिकलाई यहाँ धेरै अल्झिने, दुःख पाउने यस्ता कुराहरूलाई चाहिँ हामीले त्यो संयन्त्र मार्फत समाधान गरेर छिटो तरिकाले चाहिँ अगाडि बढाएका छौँ। सरकारी सेवामा गुनासो आउने पनि गर्थ्यो, तर म आफै पनि इन्भल्भ भएर हामीले प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ यो एउटा संयन्त्रको संयोजक बनाएर हामीले एउटा समिति नै बनाएका छौँ। निगरानी गर्ने कुराहरूमा प्रमुख प्रशासकीय अनि विशेष गरेर पालिका अध्यक्ष र वडामा चाहिँ वडा अध्यक्षहरूलाई चाहिँ यो एउटा संयन्त्र बनाएर छिटो छरितो नागरिकलाई दुःख नहुने हिसाबले यस्ता चाहिँ सुशासनका प्रक्रियाहरूलाई अगाडि बढाएका छौँ। अझै यसको चाहिँ समीक्षा गर्दै फेरि अब हामीले यसलाई चाहिँ एउटा कार्यविधिको रूपमा चाहिँ अगाडि बढाउने र कार्यविधि पास गराएर चाहिँ अगाडि लाने र अझै सहज बनाउने हिसाबमा हामी निरन्तर अगाडि बढिरहेका छौँ।
जस्तो सुशासनकै कुरा गर्नु पर्दाखेरि ज्येष्ठ नागरिकहरूलाई दिने सेवा सुविधाहरू स्थानीय पालिका सरकारले चाहिँ कसरी प्रदान गरेको छ?
हजुर
जस्तो ज्येष्ठ नागरिक लागि चाहिँ त कानुनमै व्यवस्था गरेको छ नि, ज्येष्ठ नागरिक क्लब खोल्ने, उनीहरूलाई स्याहार सुसार पुर्याउने यी इत्यादि कुराहरू पनि छन्।
हजुर
यहाँको गाउँपालिकाले यो कुरालाई कसरी सम्बोधन गरेर काम कारबाही अगाडि बढाएको छ?
हजुर। ज्येष्ठ नागरिक भत्ता, सामाजिक सुरक्षा यो पालिका स्तरमा बन्दीपुर बजारमा मात्रै वितरण गर्ने सिस्टम थियो ब्याङ्कबाट।
हजुर हजुर
हामीले यसलाई चाहिँ वडा वडा मात्रै नभइकन हामीले यसलाई टोलमा पुर्याएका छौँ। त्यसो भएर अहिले ज्येष्ठ नागरिकहरू यो भत्ता लिनको लागि, सामाजिक सुरक्षाको लागि पालिका धाउन पर्ने, बास बस्नु पर्ने त्यस्ता समस्याहरू छैन। उहाँहरूले आफ्नै वडाबाट र ठुलो वडा भएको चाहिँ हामीले त्यसलाई 2-3 क्षेत्र छुट्याएर चाहिँ वितरण गर्छौँ।
हजुर
त्यो एउटा सहज भएको छ भने अर्को हामीले असाध्यै अपाङ्ग र हिँड्नै नसक्ने ज्येष्ठ नागरिकहरू र अपाङ्गहरूलाई चाहिँ सामाजिक सुरक्षाका भत्ताहरू चाहिँ घरमै लगेर बुझाउने पनि गर्छौँ।
र त्यसपछि हामीले ज्येष्ठ नागरिकहरूलाई वार्षिक रूपमा सम्मान गर्ने कार्यक्रम पनि हामीले राखेका छौँ। ज्येष्ठ नागरिकहरूलाई घर घरमा कस्तो अवस्थामा रहनु भएको छ, उहाँहरूलाई चाहिँ त्यहाँ हेला गर्ने, दुःख दिने, स्याहार नगर्ने त्यस्तो छ कि भनेर हामीले एउटा मेरी आमा भन्ने कार्यक्रम चाहिँ हामीले नेपाल प्रहरी बन्दीपुरसँग मिलेर हामीले यो कार्यक्रम पनि वडा वडामा चाहिँ सञ्चालन गरेका छौँ। दुःख सुख यताउतिका कुराहरू, छोराछोरीहरूबाट हेरविचार छ छैन, अनि त्यो सामाजिक सुरक्षाको जुन रकम आउँछ त्यो आमा बुवाहरूले खर्च गर्न पाउनु भएको छ कि छैन भन्ने बारेमा पनि हामीले त्यो अनुगमन चाहिँ गरेका छौँ।
हजुर
र त्यो बाहेक अब हामीले बन्दीपुर गाउँपालिकाको यो केन्द्रमा चाहिँ एउटा ज्येष्ठ नागरिक सेवा केन्द्र पनि निर्माण सम्पन्न भएर हामीले त्यहाँ सबै म्यानेजमेन्टहरू मिलाएको छौँ। जो ती आमा बुवाहरू चाहिँ त्यहाँ आएर बस्ने, पढ्न सक्नेलाई किताबहरूको व्यवस्था अनि भजनका कुराहरू यस्ता पनि हामीले बन्दीपुरमा चाहिँ त्यो व्यवस्था गरेका छौँ।
हजुर
अब निकट भविष्यमा हामीले यो पालिका स्तरमा यो बन्दीपुरमा मात्रै गरेर त हुँदैन, यसलाई वडा वडामा पनि त्यो विस्तार गर्ने र उहाँहरूलाई चाहिँ बस्ने, गफसफ गर्ने ठाउँ, चिया खाने ठाउँ यस्ता प्रबन्ध गर्ने हाम्रो लक्ष्य रहेको छ।
हजुर। अनि यसैमा फेरि अपाङ्गता भएकाहरूका लागि पनि घर घरमा सेवा प्रवाह गरेको छ स्थानीय पालिकाले?
अपाङ्ग भएर जो चाहिँ पूर्ण अपाङ्ग हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले घरमा लगेर त्यो सामाजिक सुरक्षाको सेवा पुर्याउँछौँ र अरू हिँड्न सक्नेलाई चाहिँ वडा कार्यालयहरूमा हामीले त्यहाँबाट चाहिँ वितरण गर्छौँ।
हजुर
र फेरि हामीले यो व्हिलचेयरहरू पनि विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर पालिकाले आफैले पनि यो महिला तथा बालबालिका ज्येष्ठ नागरिक शाखा छ, यो शाखाबाट चाहिँ हामीले खरिद गरेर वितरण गर्ने काम पनि गरेका छौँ र प्रायः सबैले यस्ता सामग्रीहरू चाहिँ प्राप्त गर्नुभएको छ।
हजुर हजुर। सेवा लिन आउने सेवाग्राहीहरूले गुनासो, प्रतिक्रिया, सुझाव पनि दिनुहुन्छ होला नि, त्यस अनुसार जस्तै स्थानीय पालिका सरकार पनि त्यही अनुरूप काम भएको देखिन्छ कि देखिँदैन?
हामीले पालिका र मुख्य मुख्य बजारका ठाउँहरूमा यो गुनासो पेटिकाहरू पनि राखेका छौँ र गुनासो पनि त्यहाँबाट पनि प्राप्त हुन्छ।
हजुर हजुर
र अनि विशेष गरेर यहीँ पालिका आउँदाखेरि पनि गुनासाहरू चाहिँ हामीलाई भन्नुहुन्छ। र हामीलाई एउटा समस्या के रहेको छ यो वर्ष, अघिल्ला वर्षहरूमा त्यो थिएन।
हजुर
आर्थिक प्रणालीमा यो सूत्र प्रणाली भन्ने लागू भएको छ अहिले देशैभरि 77 जिल्लामा लागू भएको छ।
हजुर।
त्यो प्रणाली अलिकति कस्तो भयो भने अलिक छिटो छरितो भइदिएन। त्यो प्रणाली चाहिँ धेरै त्यो सर्भर राम्ररी चल्न नसकेको कारणले यो वर्ष अलिक समस्या भएको छ हामीलाई।
पर्यटकीय क्षेत्र बढाउनका लागि गाउँपालिका सरकारले कसरी काम गरेको छ र त्यसको आकर्षण कस्तो छ, बढ्दो छ अर्थात् चाहिँ गर्दै हुनुहुन्छ के छ?
बन्दीपुर पर्यटकीय स्थलको साथसाथै यो पहिला व्यापारिक केन्द्र र सदरमुकाम पनि थियो। यो यसलाई चाहिँ साल्ट रोडको रूपमा जुन तराईतिर जोड्ने चाहिँ मुख्य मार्गको रूपमा चाहिँ यो विकसित थियो।
हजुर
बन्दीपुरेहरू जुन बसाइँ सरेर 25 सालपछि सबै नारायणगढ, काठमाडौँ, डुम्री, दमौलीतिर जानुभयो। त्यसपछि बिस्तारै यो 50 सालपछि काठमाडौँ बस्ने बन्दीपुरेहरूले नै बन्दीपुर सामाजिक विकास समिति भन्ने छ, यसको टुरिज्म प्रवर्धन गर्नको लागि 50 सालमा इको टुरिज्म प्रोजेक्ट यहाँ सुरु भयो।
हजुर। विक्रमसम्म 2025 साल अगाडि चाहिँ त तनहुँको सदरमुकाम बन्दीपुर थियो होइन, 25 सालपछि मात्र चाहिँ दमौलीमा सारिएको तनहुँको सदरमुकाम।
हजुर
अब अहिलेसम्म आइपुग्दाखेरि चाहिँ त्यो बन्दीपुर जाने पर्यटकहरूको खास रोजाइ केमा देख्नु भएको छ?
हजुर। त्यो इको टुरिज्म प्रोजेक्टले प्रवर्धन र पूर्वाधार दुईटै सँगसँगै अगाडि बढाउँदै जाँदाखेरि बन्दीपुरको टुरिज्म यसरी अगाडि बढ्यो।
हजुर
करिब करिब 60 सालतिर बाट बन्दीपुर एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमै पर्यटन क्षेत्रको रूपमा विकास हुँदै गयो र त्यसपछि क्रमशः यो पूर्वाधारका कामहरू अलिक बढी नै बन्दीपुरमा बढ्दै गए।
हजुर
र जब हामी आएपछि हामीले बाँकी रहेका पूर्वाधारका कामहरू, विशेष गरेर यहाँ मुकुन्देश्वरी पर्खाल जुन सुरुवात मात्रै भएको थियो त्यसलाई हामीले निर्माण सम्पन्नको चरणमा पुर्याएका छौँ।
हजुर
र त्यो लगायत यहाँ सिद्ध गुफादेखि अरू धेरै पर्यटकीय पूर्वाधारहरू निर्माण गर्दै गएर अनि हामीले अब यसलाई पूर्वाधार त जति बनाए पनि सकिन्न, तैपनि धेरै माथि पुगिसकेको कारणले अब चाहिँ प्रवर्धनको काम गर्नुपर्छ भनेर हामीले यो वर्षलाई भिजिट बन्दीपुर 2025 भनेर जनवरी 5 मा घोषणा पनि गरियो र सो अनुसार हरेक महिना दुईटा पर्यटकीय गतिविधिहरू बन्दीपुर भित्र र बन्दीपुर बाहिर त्यसरी हामीले त्यो कार्यक्रमहरू सञ्चालन गर्दै गएपछि पर्यटकको यो चहल पहल मलाई लाग्छ 79 पछि 80मा, 80 पछि 81, यो 82मा अत्यधिक मात्रामा वृद्धि हुँदै गएको छ।
हजुर।
यसको एउटा जड कारण चाहिँ हामीले के पत्ता लगायौँ भने यो प्रवर्धन ठुलो कुरा रहेछ, किनभने जति मान्छेलाई यसको जानकारी गराउन सकियो त्यति पर्यटक आउने रहेछन्।
हो।
त्यो कारणले हामीले यो भदौको 16 गते काठमाडौँमा एउटा प्रवर्धनको ठुलो कार्यक्रम राखेका थियौँ राष्ट्रिय स्तरको।
हजुर।
त्यो कार्यक्रममा करिब 350 ट्राभल एजेन्सीका प्रमुखहरू र अनि पर्यटनविदहरू, पर्यटन विज्ञहरू, व्यवसायीहरू चाहिँ उपस्थित हुनुहुन्थ्यो र बन्दीपुरको हामीले एउटा प्रेजेन्टेसन पनि गऱ्यौँ। यो भिजिट बन्दीपुर अन्तर्गत क्षेत्रीय होटल सङ्घ बन्दीपुर र पालिका मिलेर हामीले गरेका थियौँ। यो पर्यटन बोर्ड पोखराले पनि सहयोग गरेको थियो।
हजुर।
त्यस कारणले त्यो 350 चाहिँ ती सङ्घ संस्था ट्राभल एजेन्सी प्रमुखहरूसँगको हाम्रो प्रेजेन्टेसन र अनि बन्दीपुरको बारेमा धेरै कुरा हामीले राख्न सफल भयौँ, जसले गर्दाखेरि उहाँहरू यसरी पोजिटिभ भइदिनु भयो र खुसी पनि भइदिनु भयो बन्दीपुरप्रति, जसले गर्दा यो जेनजी आन्दोलनले अलिकति डिस्टर्ब भयो बन्दीपुरलाई।
अनि हजुर।
त्यसपछि जेनजी आन्दोलनको करिब एक महिना यहाँ डिस्टर्ब भयो। त्यसपछि दसैँको लगत्तै बन्दीपुरमा पर्यटकको ओहिरो लाग्न थाल्यो।
हजुर। गहिरो लाग्यो।
अहिले यतिखेर दसैँको लगत्तैबाट दैनिक यहाँ 1000 जति पर्यटकहरू बन्दीपुर आउनुहुन्छ। हाम्रो बन्दीपुरमा होमस्टे होटलहरू त्यो बेलादेखि पूर्ण रूपमा हाउसफुल छ।
यतिका धेरै पर्यटकहरू आउनुभएको छ होइन, दसैँपछि त ह्वात्तै बढ्नुभयो पर्यटकहरू, बन्दीपुर आउनेको सङ्ख्यामा वृद्धि भएको छ। मौसमले पनि अहिले साथ दिएको छ, छ्वाङ्ग छ आकाश होइन, निर्मल छ।
हजुर हजुर
अनि वरिपरिका डाँडा पाखा पहेरा हिमालहरू पनि बन्दीपुरबाट सहजै अवलोकन गर्न सकिन्छ, देख्न सकिन्छ। वातावरण पनि निकै रमाइलो छ अहिलेको यो परिवेशमा भन्नुपर्दा होइन।
हजुर
जस्तो बन्दीपुरमा आएका पर्यटकहरूको बसाइ एक दिन हुने गर्दछ वा चाहिँ आइसकेपछि फर्किने गर्नुहुन्छ? होटलहरूको सङ्ख्या कम हुनको कारणले गर्दा पर्यटकहरू अप्ठ्यारो गरी बस्नुपर्ने, असुविधा हुने गरी बस्नु परेको हो कि होमस्टे 10वटा छन् होइन, 124वटा भन्दा बढी छ होटल व्यवसाय सञ्चालन गरेका छन् त्यहाँका व्यापारीहरूले होइन, यहाँकै स्थानीय पालिकामा।
हजुर।
यसको समन्वयमा चाहिँ गाउँपालिकाले कसरी काम गरेको छ? होटलको सङ्ख्या अब जस्तो भारी रूपमा पर्यटकहरू आउँदाखेरि बस्न, खान, रमाउन त्यो खालको चाहिँ वातावरण दिन सक्ने अवस्था छ कि छैन?
विशेष गरेर आन्तरिक पर्यटकहरूको बसाइ वान नाइट नै हुन्छ बन्दीपुरमा।
हजुर।
प्राय जसो करिब करिब 90% वान नाइट नै देखिन्छ भने बाह्य पर्यटकहरूको चाहिँ एक हप्ताको प्याकेज हुन्छ बन्दीपुरमा। प्राय धेरै एक हप्तासँग बसेको चाहिँ हामीले अनुभव गरेका छौँ।
हजुर।
र खास गरी यहाँ बाह्य पर्यटकहरू सबै बुकिङ गरेरै आउनुहुन्छ भने आन्तरिक पर्यटकहरू पनि धेरै जसो बुकिङ हुन्छ, तैपनि केही 50% जति चाहिँ खुल्लै रूपमा आउने भएको कारणले होटलहरू पनि यहाँ प्रशस्तै छन्। होटल अहिले केही निर्माणाधीन अवस्थामा पनि छन्। यो केबल कार एन्ड टुरिज्म लिमिटेडले यो ठुलो एउटा 5 स्टार होटल अन्तिम चरणमा पुगेको छ र होमस्टेहरू पनि यहाँ बजारमै 4वटा होमस्टे छ भने यो आएका पर्यटकहरू हामीलाई पनि एउटा हामीले गर्न नसकेको र बिस्तारै सुरुवात भएको बन्दीपुरबाट बन्दीपुरका अरू गन्तव्यमा पठाउने र अनि दिन लम्ब्याउने कुरालाई हामीले रामकोट होमस्टेको विकास गरेका छौँ।
हजुर।
त्यहाँ केही जानुहुन्छ, एक रात त्यहाँ बसेर फेरि बन्दीपुर आउनुहुन्छ। धरमपानी होमस्टे र कोरिका होमस्टेतिर हामीले पूर्वाधार विकास गरेर त्यतापट्टि पठाउने गरेका छौँ भने अरू पर्यटकहरू बन्दीपुरमै बस्ने र यो बेलामा हाम्रो यहाँको क्षमताले नधानेको अवस्था।
हजुर। हजुर।
त्यस कारणले अब हामीले अलिकति अब यो धान्य बनाउनको लागि बन्दीपुर आउने पर्यटकहरूलाई चाहिँ अनि नजिकका होमस्टेहरू जुन गुरुङ होमस्टे छ, मगर होमस्टे, यस्ता होमस्टेहरू बन्दीपुरमा रहेकी 10वटा होमस्टेमा पठाएर अनि यो चाहिँ क्षमतालाई चाहिँ धान्य बनाउने एउटा लक्ष्य छ भने अर्को चाहिँ यहाँ हामीले अझै चाहिँ बजारभित्रका छेउछाउका चाहिँ घरहरूलाई होमस्टेको रूपमा चाहिँ विकास गर्ने र अब होटलहरूलाई पनि अलिकति इन्लार्ज गर्ने भन्ने हिसाबले हामी लागेका छौँ र बिस्तारै गर्दै जाने हाम्रो लक्ष्य रहेको छ।
हजुर। वृद्धि गर्ने। हजुर। हजुर, यतिका धेरै पर्यटक आउने स्थान बन्दीपुर होइन, जसलाई हामी पहाडकी रानी भनेर उपमा पनि दिने गरिन्छ। अब यहाँले भन्दै गर्दाखेरि पर्यटकहरूको चाप चाहिँ दिन प्रतिदिन बढ्दो रूपमा छ बन्दीपुरमा। होटल व्यवसाय गर्ने, सञ्चालन गर्नेहरूका लागि पनि त्यसको एउटा आम्दानीको हिस्सा बनेको छ भने पर्यटकहरूलाई चाहिँ मजा लिनका लागि छुट्टै आनन्द बनेको छ होइन बन्दीपुर।
हजुर हजुर हजुर
अब एक घर एक धारा गण्डकी प्रदेश सरकारले चाहिँ ल्याएको योजना हो, यो सम्पन्न पनि गरिसकेको छ होला कतिपय स्थानहरूमा, यहाँहरूको बन्दीपुरमा पनि सम्पन्न गरिसकेको छ होला होइन। अब गाउँपालिका सरकारले एक घर एक रोजगार, किनकि अहिलेका पछिल्लो पुस्ताका युवा जसलाई हामी जेनजी भनिरहेका छौँ होइन, यो जेनजी पुस्ताका युवाहरू पढे लेखेका छन्, तर उनीहरूले आफूले प्राप्त गरेको शिक्षा अनुसारको रोजगार नपाउनुका कारणले गर्दाखेरि कतिपय विदेश गएका छन् र कतिपय चाहिँ स्वदेशमा बसेर पनि उनीहरूले रोजगार भेट्न नसकेको अवस्था छ।
हजुर
योग्यता अनुसारको चाहिँ रोजगार भेट्न नसक्नेका कारणले गर्दाखेरि उनीहरू दुखी छन्। अब स्थानीय पालिका सरकारले पनि ती युवाहरूलाई जोडेर स्वरोजगारका कार्यक्रमहरू, रोजगारका कार्यक्रमहरू, एक घर एक रोजगार यस्तो प्रणालीमा हामी जान सक्यौँ भनेदेखि चाहिँ त हामीले खोजेको समृद्धि हाम्रै गाउँठाउँबाट प्राप्त गर्न सकिन्छ नि। स्थानीय सरकारले यतातर्फ कतिको ध्यान दिएको छ? तपाईँ बन्दीपुर गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, तपाईँको योजना सुनौ त।
अब हाम्रो विशेष गरेर मैले चुनावी घोषणापत्रमा पनि राखेको थिएँ, युवाहरूलाई स्वरोजगारबाट रोजगार सिर्जना गरी बन्दीपुरमै बस्ने वातावरण बनाउने भन्ने हाम्रो क्रममा पनि थियो, मैले त्यो राखेँ। जस अन्तर्गत हामीले यहाँ विशेष गरेर युवाहरूलाई यहीँ स्वरोजगार हुने खालका एउटा त हामीले पहिलो प्राथमिकता कृषिमा, तरकारी खेतीमा त्यो एकदमै सम्भावना हुन्छ तरकारी खेती, किनभने बन्दीपुर अन्तर्राष्ट्रिय पर्यटकको क्षेत्र, यहाँ चाहिँ बाहिरबाट तरकारी ल्याउन हुँदैन, यहीँ उत्पादन गर्नुपर्छ भन्ने हिसाबले हामीले 79 सालबाटै युवाहरूलाई चाहिँ यो तरकारी खेती सम्बन्धी ट्रेनिङहरू पनि गरायौँ। र त्यो बाहेक हामीले एउटा तरकारीमै च्याउलाई अलिक बढी नै प्रवर्धन गरेका थियौँ। यहाँका युवाहरूले त्यो खेती पनि राम्रै प्रवर्धन गरेर आम्दानी लिनुभएको थियो भने अर्को माउरी पालनलाई पनि हामीले अलिक बढी जोड दिएका थियौँ।
हजुर
यो पनि राम्रै व्यवसाय देखिएको छ। बन्दीपुरमा करिब करिब सबै वडामा माउरी पालन राम्रो हुन्छ।
हजुर
अनि हामीले त्यसपछि तरकारी पछि अनि हामीले यो कफी खेती बन्दीपुरमा अहिले कफीको माग बाहिरबाट पुरै आउँछ, यहाँको बजार पनि छ, हामीले पोखरा पठाउँछौँ। कफी खेतीलाई अब व्यापक रूपमा लगाएर यो कफी खेतीको विकास गर्नुपर्छ भनेर हामीले यो चाहिँ 81 सालबाट कफी खेतीको चाहिँ अघिल्लो वर्ष हामीले 5000 जति बिरुवा लगाइयो भने अब हामी यो वर्ष यसको डबलै लगाउँछौँ। र कफीलाई बन्दीपुरका मुख्य यो अलि हाइटी ठाउँमा भएका वडाहरूमा चाहिँ हामीले त्यो कफी खेती पनि विकास गरेका छौँ भने 80 सालबाटै व्यावसायिक फलफुल खेती जुन 10 रोपनीमा गर्ने युवाहरूलाई चाहिँ हामीले यो आर्थिक सहयोग गर्ने, प्राविधिक सहयोग गर्ने भनेर हामीले 80 सालमा त्यो कार्यक्रम अगाडि बढायौँ। 81मा हामीले त्यो 10 रोपनीलाई 5 रोपनीमा झार्यौँ, अलिक कम आयो त्यो बेलामा।
हजुर
त्यसो भएर 5 रोपनीमा यो फलफुल खेती, व्यावसायिक फलफुल खेती गराउने भनेर त्यो 80मा नै थियो, 81मा, यो 82मा पनि हामीले कन्टिन्यू गरेका छौँ र जसले गर्दा युवाहरू त्यतापट्टि पनि आकर्षित हुनुभएको छ। मलाई के अनुभव भयो भन्दाखेरि हामीले युवाहरू ठ्याक्कै मैले सोचेको युवा किन आएनन् भनेर म अलिक चिन्तित हुन्थेँ र मैले खोजी पनि गरेँ र युवाहरूले ठ्याक्कै तरकारी खेती कृषितिर भन्दा पनि युवाहरू अलिक बढी यो बजार क्षेत्रमा चाहिँ काम गर्न रुचाउँदा रहेछन् भन्ने मलाई अनुभव भयो।
हजुर
र हामीले बारिस्टाको एउटा चाहिँ ट्रेनिङ खोल्यौँ। म यस्तो दङ परेँ कि अरू ट्रेनिङहरूमा 20%को हाराहारी हुनुहुन्थ्यो भने बारिस्टामा चाहिँ 100% युवाहरू मात्रै आइदिनु भयो।
हजुर
र हामीले त्यसको एउटा ट्रेनिङ गराएर अनि यो सिटिभिटीसँग समन्वय गरेर प्रमाणपत्र सहित दियौँ। कति युवाहरूले बन्दीपुरमै व्यवसाय गर्नु भएको छ।
हजुर
हजुरहरू आउँदाखेरि त्यहाँ कफी खान पाइन्छ। कति युवाहरूले चाहिँ त्योबाट अनि बन्दीपुरमा जागिर गर्नुभएको छ डुम्रेतिर अथवा काठमाडौँतिर, र कतिले त्योबाट फेरि विदेशतिर पनि स्वरोजगार रोजगार हुनुभएको छ। र यो वर्ष हामीले बेकरी, बारिस्टा र प्लम्बिङ यो युवाहरूलाई समेट्ने गरेर यो कार्यक्रमहरू पनि राखेका छौँ।
हजुर
यस्ता कार्यक्रम जुन स्वरोजगार पनि भयो, जागिर पनि खान मिल्ने कार्यक्रम, उत्पादन बढे त्यतापट्टि पनि हामीले जोड दिएका छौँ र यो वर्ष त्यसरी गर्छौँ।
उत्पादन पनि बढ्यो।
र अनि एउटा भ्रम हामीले के चिर्न सकिराखेका छैनौँ भने युवाहरूलाई +2 गरेपछि विदेश जानुपर्छ, विदेश गएपछि त्यहाँ प्रशस्त ठुलो आम्दानी हुन्छ भन्ने चाहिँ एउटा भ्रम छ र सबै त्यतापट्टि ओइराखेको र विदेश गएपछिको दुःख उहाँहरूले चाहिँ अलिक पछि चाहिँ वयस्क भएपछि बताउने, अलिक पाको भएपछि चाहिँ यस्तो दुःख हुँदो रहेछ भन्ने चाहिँ त्यो अनुभव पनि सुनेको कारणले उहाँहरूलाई चाहिँ हामीले आफ्नै जन्मथलोमा बसेर अनि कमाउन सकिन्छ है भनेर हामीले त्यो एउटा चाहिँ चेतनामूलक कार्यक्रम पनि गरेका छौँ।
हजुर
अब विशेष गरेर यस्तै कार्यक्रमहरू मार्फत बन्दीपुरमा युवाहरू अड्याउने भन्ने हो र भएका जुन अडिएका युवाहरू छ तिनलाई फेरि स्थिरता कायम गराउने हो।
हजुर हजुर
किनभने बन्दीपुर फेरि दुधको क्षेत्रमा गण्डकी प्रदेशमै अगाडि छ, करिब करिब 5000 लिटर दैनिक दुध उत्पादन हुन्छ यहाँबाट र हामीले त्यो दुधलाई पनि अनुदान दिएर उनीहरूलाई यहाँ यो व्यवसाय गर्नुपर्छ है भनेर हामीले प्रति लिटर 2 रुपियाँ अनुदान दिन्छौँ। हुन त अरू पालिकाले अलिक धेरै दिनु हुँदो रहेछ, हाम्रो उत्पादन धेरै भएको कारणले हामीले 2 रुपियाँ दिँदा पनि हामीले 40 लाखभन्दा बढी तिर्नुपर्छ।
हजुर
त्यसरी उहाँहरूलाई चाहिँ त्यो सब्सिडी त्यसरी दिएर पनि त्यो जुन व्यवसाय गर्नेहरूलाई थप आकर्षण बनाउने भन्ने हिसाबले अगाडि बढेको छ। युवाहरूलाई चाहिँ यस्ता कुराहरूमा समेटेर अनि हामीले एउटा गर्न नसकेको कुरा यो राष्ट्रिय युवा सेवा कोषमा हाम्रो समन्वय भएको थियो केन्द्रको, उहाँहरूले बिना धितो 5 लाखसम्म लोन दिने भनेर चाहिँ भन्नुभएको थियो।
हजुर
यो अधिकांश युवाहरूलाई एउटा समस्या त्यो छ, सिप सिकेका छन्, लगानी गर्ने पैसा छैन, ब्याङ्कले उहाँहरूलाई पत्याउँदैन।
हजुर
त्यो कारणले पनि अब त्यसो त्यो बिना धितो चाहिँ त्यो कार्यक्रम पनि विशेष कारणले रोकियो, आएन। यी यस्ता कार्यक्रम आयो, त्यो आइदिएको भए पनि कति युवाहरूलाई चाहिँ हामीले यहाँ रोक्न सकिन्छ। धेरै हामीले ट्रेनिङहरू गराउँछौँ, मुखले धेरै चेतनाका कुरा गर्छौँ अनि धेरै चाहिँ अर्ती उपदेशहरू दिन्छौँ, तर लास्टमा लगानी गर्ने पैसा भएन भने युवाहरू निराश भएर फेरि गल्फ कन्ट्री र अन्य देशहरूमा जानुपर्ने बाध्यता छ।
हजुर, यहाँले यतिका राम्रो कुरा गर्नुभएको छ होइन। जस्तो स्थानीय पालिकामा चाहिँ बस्ने बासिन्दा र नागरिकहरूलाई समुन्नत बनाउनका लागि स्थानीय पालिका सरकारले जस्तो युवा अर्थात् चाहिँ जससँग सिप छ, ज्ञान छ, क्षमता छ, दक्षता छ, उनीहरूलाई पनि गाउँमै विस्तार गर्नको लागि, उनीहरूलाई गाउँमै अढाउनको लागि र काम दिनको लागि चाहिँ त पालिकामा चाहिँ जति ब्याङ्क र सहकारीहरू छन् नि, उनीहरूले चाहिँ चर्को ब्याज नलगाइकन गाउँपालिका सरकारले पनि त्यसमा अनुदानको रूपमा सहयोग गर्ने अर्थात् चाहिँ ऋण प्रवाह गर्दाखेरि पनि सस्तो ब्याज दरमा ऋण प्रवाह गरेर ती सर्टिफिकेट हातमा छन् तर उद्यम गर्न खोजेका छन्, आफूसँग घरमा पैसा छैन होइन, पैसा नभएपछि लगानी गर्न सकिएन, जसले गर्दाखेरि निराशापन बढ्दै गएको छ युवाहरूमा।
हजुर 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 हजुर
यसलाई पनि हामीले के भने व्यवस्थापन गर्न सकियो।
हजुर
ब्याङ्कले ऋण दिने क्रममा पनि 10% 9% कति छ ब्याङ्कको नियम अनुसार होइन, त्यसलाई पनि स्थानीय पालिका सरकारसँग मिलेर चाहिँ घटाउन लगाएर होइन कति मात्रामा घटाउन सकिन्छ अनि युवाहरूलाई ऋण प्रवाह गर्ने र उसले कमाइ गरेको आर्जनबाट चाहिँ ऋण तिर्दै जाने, किनकि उसँग त सुरुमै सामा हुँदैन, त्यसलाई पनि व्यवस्था मिलाउँदै जान सक्ने हो भनेदेखि चाहिँ त प्रत्येक वर्ष अर्थात् प्रत्येक दिन विदेशमा जाने युवाहरूलाई हामीले गाउँठाउँमै रोक्न सकिन्थ्यो र गाउँठाउँमै उद्यमशीलतामा चाहिँ हामीले क्रियाशील गराउन सकिन्थ्यो नि।
हजुर हजुर आउँदैन।
अबको सोच हाम्रो यतातर्फ हुनुपर्ने हो कि अध्यक्षज्यू?
हजुर, सस्तो लोनमा यो 3%बाट व्यवसाय गर्नेहरूलाई यो अलि थोरै मात्रामा छ। यो हामीले त्यो अलिअलि समन्वय यहाँ ब्याङ्कहरूमा गरेका छौँ। ब्याङ्कहरूले ठ्याक्कै त्यो धितो माग्ने, युवाहरूसँग त्यो धितो नहुने र अनि त्यो कारणले चाहिँ पैसा नपाएको अवस्था हो। के सोचेका छौँ भने अब पालिकाले एउटा पैसा, केही पैसाहरूको कोष बनाएर युवाहरूलाई चाहिँ एउटा ठ्याक्कै पालिकाले चलाउँदा त्यो उठाउन सकिँदो रहन्छ।
हजुर
हाम्रो अध्ययन अनुसार हामीले चाहिँ एउटा वित्तीय संस्थाहरूसँग चाहिँ समन्वय गरेर हामीले वित्तीय संस्थालाई पैसा दिने र अनि उनीहरूसँग चाहिँ त्यो बिना धरौटी त्यसरी अगाडि बढाउनु पर्छ भन्ने हिसाबले विशेष गरेर यो वित्तीय ब्याङ्कहरूसँग चाहिँ हामी त्यो कार्यक्रम अगाडि बढाउने कि भनेर हाम्रो छलफल भएको छ।
हजुर
मलाई लाग्छ हाम्रो यो अबको हिउँदे अधिवेशनमा हामी केही सुरुवात गर्छौँ त्यो कृषि सम्बन्धी।
हजुर। अनि हामी कहाँ यस्तो छ नि अध्यक्षज्यू, अनुगमन हामी फितलो गर्छौँ होइन, देखे जानेका मान्छेलाई अनुगमन कम गर्छौँ होइन, पहिचान अलिकति राम्रो नखोलेकोलाई चाहिँ अलिकति अनुगमनमा पनि टाइट गर्छौँ।
हजुर
यस्तो किसिमको संस्कार र विकास पनि छ नि त हामी कहाँ। फेरि बेला बेलामा अनुगमन गर्ने, उसले काम गरेको छ कि छैन, उसले चाहिँ उत्पादन गरेको छ कि छैन, उत्पादनमा कतिको क्रियाशील बन्दै गएको छ, सुरुमा लिए अनुसारको चाहिँ त्यसले अन्तिमसम्मसम्म होइन कतिको लगाव देखाएको छ आफ्नो कामप्रति र उत्पादन कसरी दिएको छ र अगाडि बढाएको छ, यी कुराहरूलाई पनि हामीले अनुगमनको ढाँचाबाट उसलाई ऋण प्रवाह गरिसकेपछि उसले चाहिँ समय समयमा ऋण तिर्न सकेको छ कि छैन, यी कुराहरूलाई पनि हामीले अनुगमनमा चाहिँ अलिकति प्रभावकारी ढङ्गबाट अगाडि बढाउन सक् भनेदेखि त समस्याहरू खासै रूपमा नहोलान् जस्तो लाग्छ के।
हजुर, एकदमै कमजोरी पालिकाको अनुगमन प्रणाली फितलो भएर पनि होला जस्तो लाग्छ र उहाँहरूलाई हामीले अनुगमन पनि बलियो बनाउने र आम्दानी गर्ने उत्पादन गर्ने बेलामा हाम्रा प्राविधिकहरू बरु हामीले निःशुल्क पठाएर उहाँहरूलाई चाहिँ त्यो उत्पादनमा चाहिँ सफलता प्राप्त गर्नको लागि प्राविधिकहरू पठाउने यस्ता कुराहरू हामीले म्यानेजमेन्ट पनि गरेका छौँ।
हजुर
हामी विशेष गरेर अब हामीले ठ्याक्कै त हामीले सुरु गरिसकेको अवस्था होइन यो बिउ पुँजीको व्यवस्था। अबको यो हिउँदे सभाबाट अगाडि बढ्ने हाम्रो लक्ष्य छ। त्यो भएपछि हामी अलिक बढी नै किसान युवाहरूसँग संलग्न भएर जसले काम गर्छ मान्छे हेरेर गर्ने खालको मान्छेलाई लगानी गर्ने भन्ने हिसाब चाहिँ हाम्रो रहेको छ।
हजुर
ठिकै हो, त्यो अनुगमन प्रणाली अलिकति दह्रो भएन भने सफल नभएको उदाहरणहरू हामीले देखेका छौँ। त्यसको आधारमा यसलाई चाहिँ हामी त्यसरी नै अलिक सुदृढ बनाएर लाने हाम्रो लक्ष्य रहेको छ।
हजुर, अब हामी कुराकानीको अन्त्यतिर पनि आएका छौँ होइन। यहाँले नेतृत्व गर्नुभएको यो बन्दीपुर गाउँपालिका डुम्रे पनि सँगसँगै रह्यो।
हजुर हजुर
डुम्रे भनेको चाहिँ व्यापारिक केन्द्र भयो। डुम्रेबाट चाहिँ बन्दीपुर पुग्नका लागि मोटर सडक खण्डबाट जम्मा 9 किलोमिटर पर्दछ भने अहिले केबुल कारले पनि बन्दीपुरलाई चाहिँ जोडेको छ, जुन चाहिँ 1600 मिटर लम्बाइमा रहेको केबुल कारमा डुम्रेबाटै हामी करिब 5 मिनटमा चाहिँ बन्दीपुर पुग्न सक्दछौँ।
हजुर हजुर
5 स्टार होटल पनि केबुल कारसँग जोडिएको भयो, जसले गर्दाखेरि बन्दीपुर आउने पर्यटकहरूलाई बस्न, खान, रमाउन सबै कुराले उनीहरूलाई आकर्षण थप्न सक्दछ।
हजुर
अब यहाँले गाउँपालिकामा नेतृत्व गर्दै जाँदाखेरि खास चाहिँ हामीले अबका दिनमा गाउँपालिका सरकारले गाउँमा रहेका नागरिकहरूलाई समुन्नत बनाउनका लागि गर्दै गरेको काम बाहेक अरू के कुराले छेकेको छ, जुन कुरालाई हामीले चिर्नका लागि स्थानीय पालिका सरकार चाहिँ सतत रूपमा लाग्नु पर्दछ र नागरिकको सहयोग पनि त्यसमा आबद्धता हुनुपर्दछ, के लाग्छ अन्त्यमा भनिदिनुहोस् त।
हजुर। अब विशेष गरेर हामीले सबै बन्दीपुरका 18,532 करिब 80वटा गाउँ छ बन्दीपुरमा, उहाँहरूलाई हरेक कुरामा चाहिँ सेवा सुविधाहरूलाई सरल ढङ्गले प्रस्तुत गराउनको लागि हाम्रो मुख्य समस्या भनेको यो पूर्वाधारका समस्याले हामीलाई भने जस्तो गर्न सकिएको छैन।
हजुर।
एउटा अप्ठ्यारो के छ भने वडामा आउनै पूर्वाधारका कारणले चाहिँ अप्ठ्यारो पब्लिकहरूलाई एउटा त्यो समस्या छ। अनि त्यो कारणले पनि उहाँहरूलाई जाने आउनेका समस्या पनि रह्यो। र त्यो बाहेक हामीले सबै जनतालाई दिने जुन सेवाहरू छ त्यो पनि प्रशस्त मात्रामा उहाँहरूको दैलैमा, जस्तो मैले भनेको प्रशासनिक त एउटा ठाउँमा हुन्छ भने अरू सुविधाहरू जस्तो कृषिका प्राविधिकका कुराहरूदेखि पशुका प्राविधिकका कुराहरू, त्यो बाहेक अरू जस्तो जन्म मृत्युका यी घुम्ती शिविरहरू, यस्ता शिविरहरूलाई चाहिँ हामीले घर दैलैमै पुर्याउने हिसाबले पनि हाम्रा कार्ययोजनाहरू अगाडि बढेका छन्।
हजुर।
हामीले पशु र कृषि, पशुको हामीले दैलो दैलोमा पुर्याउँछौँ। त्यसको लागि मेन पावरहरू हामीसँग प्रशस्त मात्रामा नहुनु पनि एउटा समस्या रहेको हो भने त्यस्तै गरेर कृषिको पनि मेन पावर कम हुने र ठ्याक्कै भनेको ठाउँ पुर्याउन नसक्ने त्यो पनि केही समस्या पब्लिकहरूबाट उठ्ने गुनासोहरू रहेको छ भने अब विशेष गरेर हामीले गाउँपालिकाले पुरै पालिकाभरिलाई सुदृढ बनाउनको लागि हामीले अलिकति यो सञ्चार माध्यमहरूलाई नै बलियो बनाउने, पब्लिकका गुनासाहरू सर्लकै सम्बन्धित ठाउँमा पुर्याउने, यस्तो यो विद्युतीय प्रणालीबाट चाहिँ उहाँहरूलाई चाहिँ जोड्ने, जुन हाम्रो पालिकाको सबै पब्लिकहरूको चाहिँ डाटा बेसहरू तयार बनाएर पालिकामा चाहिँ राख्ने र अपडेट गराउने, हामीले यो कृषि प्रणालीलाई त्यसमा जोड्दैछौँ। सबै कृषकहरूको डाटाहरू तयार भइराखेको छ र स्वास्थ्यको पनि हामीले त्यसरी जोडेका छौँ। अब स्वास्थ्यमा असाध्यै एउटा समस्या के रह्यो भन्दाखेरि अस्पताल हाम्रो बन्दीपुरमा छ, अरू सेवाहरू चाहिँ वडा वडामा पनि सेवाहरू रहेको छ र त्यहाँ हामीले डाक्टरी सेवा सबै वडामा पुर्याउने हाम्रो लक्ष्य छ। तर अब त्यो सम्भावना पनि छैन अहिले सधैँ डाक्टर त्यहाँ पुर्याउन, तैपनि हामीले यो महिनाको एकपटक चाहिँ सेवा त्यहाँ पुर्याउने भन्ने हिसाबले पनि हाम्रा कार्यक्रमहरू अगाडि बढिराखेको छ र डाक्टरहरू त्यो हुँदाहुँदै पनि भने जति डाक्टर पाउन पनि गाह्रो छ, किनभने बोन्ड छात्रवृत्तिबाट आउने डाक्टरहरू बडो प्रदेश सरकारसँग रोही कराई गराएर ल्याउनु पर्छ एउटा दुईटा, त्यसले गर्दा नि भने जस्तो हिसाबले चाहिँ सेवा पुर्याउन सकिएको छैन।
नागरिकहरूले चाहिँ कस्तो किसिमको सहभागिता जनाइदिएदेखि गाउँपालिका सरकारलाई काम गर्न सजिलो हुन्थ्यो र एउटा सुशासन र समृद्धिको बाटोमा हामी हिँड्न सक्ने थियौँ।
अब पब्लिकहरू पनि गाउँपालिका सरकारसँग, स्थानीय सरकारसँग हातेमालो गर्ने र सकारात्मक रूपमा अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र विशेष गरेर यो पोलिटिकल पार्टीहरूमा अलिकति समन्वय र सद्भाव अलिक टाढा टाढा हुँदै गएको जस्तो मैले देख्छु। एकले अर्काको विरोध गर्ने अनि त्यसैलाई नै राजनीति हो भन्ने ठान्ने परम्परा पनि यहाँ बसिराखेको छ। पब्लिकहरूले पनि आफ्नै पालिका हो, हामी थोरै सीमित स्रोत साधनलाई स्वतः उपयोग गर्दै जाने हो, हाम्रो पनि सहभागिता हुनुपर्छ। हामीले पनि गाउँपालिकाको लागि र आफ्नो क्षेत्रको लागि, आफ्नो गाउँको लागि चाहिँ केही काम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ भन्ने हिसाबले पनि पोजिटिभ ढङ्गले पब्लिकहरू पनि लाग्दिने हो भने गाउँपालिका त झन् त्यहाँ लागिराखेको छ र दोहोरो समन्वय र सकारात्मक सोचको विकास गर्दै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र यो जिम्मेवारी चाहिँ पब्लिकले पनि हाम्रो पनि हो भन्ने धारणा चाहिँ राखिदिनुपर्छ र त्यो भयो भने मलाई लाग्छ यस्ता सुधारहरू चाहिँ अगाडि बढ्दै जानेछ भन्ने मलाई लाग्छ।
हजुर, हाम्रो कुराकानीमा जोडिनु भयो होइन, पहाडकी रानी बन्दीपुर, त्यो बन्दीपुर गाउँपालिकाको नेतृत्व गर्नुभएको छ होइन, र यहाँले गर्दै रहनुभएका कुराहरू सुन्दाखेरि विकासमा जोडिनु भएको छ, नागरिकहरूलाई पनि विकासमा आबद्धता जनाउनु भएको छ, रोजगारलाई प्रवर्धन गर्ने कार्यक्रमहरू पनि ल्याउनु भएको रहेछ, उत्पादनमुखी कार्यमा पनि नागरिकहरूलाई सरिक गराउनु भएको रहेछ, जसले आम्दानीको हिस्सालाई बढाउनमा सहयोग पुर्याएको छ होइन। गर्नुभएको कुराकानी र प्रदान गर्नुभएको समयका लागि धेरै धेरै धन्यवाद छ।
हजुर सर, धेरै धेरै धन्यवाद। हाम्रो देशको सबैभन्दा पुरानो सञ्चार माध्यम रेडियो नेपालबाट बन्दीपुरका यी सुशासन सम्बन्धी र आर्थिक स्वरोजगारका कुराहरू अगाडि बढाउने कुरामा हामीले गरेका कामहरू रेडियो नेपाल मार्फत संसारभरि हाम्रा कुरा सुनाउने जुन अवसर दिनुभयो, म रेडियो नेपालप्रति धेरै धेरै आभार व्यक्त गर्दछु।
हजुर,
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
बन्दीपुरको पर्यटन र कृषि अनि व्यापार विकासले स्थानीयको जीवन उन्नत गराउन जे जस्तो भूमिका खेलेको छ त्यो आफैमा सराहनीय पक्ष हो। बन्दीपुरवासीको रोजगार तथा पर्यटन उद्यमबाट नागरिकलाई आफ्नै गाउँको विकासमा जोड दिन समेत प्रेरित गरेको देखिन्छ। नागरिकलाई सुशासनको महसुस हुने गरी थप सेवा प्रवाहमा विस्तार गरी बन्दीपुरमा आउने पर्यटकको वृद्धिमा सघाउ पुग्ने नयाँ विकासका योजना अगाडि सार्ने हो भने पक्कै पनि पर्यटकबाट नै बन्दीपुरवासीको जीवन स्तर बढाउन र समुन्नतिको मार्गमा डोराउन टेवा पुग्ने थियो। आज हामीले सुशासन र समृद्धि कार्यक्रममा बन्दीपुर गाउँपालिकाबाट हुने सेवा प्रवाहमा पारदर्शिता र जवाबदेहितासँगै त्यहाँको विकासको पक्षबारे बन्दीपुर गाउँपालिकाका अध्यक्ष सुरेन्द्र बहादुर थापासँग कुरा गरेका थियौं। आजलाई सुशासन र समृद्धि कार्यक्रम यति नै। अर्को साता अर्को विषय प्रसंगका साथ आउने नै छौं। तबसम्मका लागि आजको यो कार्यक्रमबाट प्राविधिक मित्र पराग पोखरेलसँगै कार्यक्रम सञ्चालक म हरिगिरी पनि बिदा हुन्छु। हवस् त, नमस्कार।